केटाहरू पनि त्यही भूत भूतै उम्रे जस्तो गरेर केटाहरू पनि उम्रे जस्तै भत्भत्तै केटाहरू पनि उम्रिन्छन्, छोरा मान्छे पनि देखिन्छन्, छोरी मान्छे पनि उम्रेर त त्यहाँ त कसैलाई टिपेर फाल्छ। अनि मैले यस्तो गरेर मेड्डी लगाएको थिएँ, मैले स्कुलको मेड्डी हो त्यो, आकाशे कलरको मेड्डीले मैले यसरी ढाकेको, मैले त्यो मेड्डीले ढाकेँ त्यो केटालाई काट्छु भनेर उसो गर्दाखेरि। अनि फेरि मान्छेहरूको उसहरू काल भैरव स्वयं गोर्खाबाट काल भैरव भनेको हाम्रो सबैभन्दा युद्ध भैरव काल भैरव भनेको जोगीको स्वयं मृत्युञ्जय मन्त्रमा मृत्युको मुखमा पुग्ने पनि काल भैरव आएर उडेर आएर उसले के भन्यो भने धर्म भनेर कलीमा धर्म धेरै आए, अब यो नाश र विनाश गर्नुपर्छ, यसरी तैँले सत्य गर्नको लागि तँ अब वनवास जानुपर्छ भनेर भनेको। सानी छेस केही समयपछि लिन आउँछु भनेर। अनि तिनी मान्छे पनि कहाँ उडेर गए त्यो पनि मैले देखिनँ होइन। आँखाको साथसाथै मान्छे त्यहाँ प्रकट छन्, आँखाको साथसाथै तिनी मान्छे बिलाएका छन्। अनि त्यस्तो गरिसकेपछि त्यो घरबाट अनि शक्ति प्रकट भएको हो होइन। त्यसरी के भन्नुभयो भने अब तिमीले पृथ्वी माताको तिमी खुल्ला आकाशबाट एउटा मन्दिर तिमीले आमाको मन्दिर बनाएर तिमी त्यो ठाउँमा गएर बस्यौ भने केही सत्य दिन्छौँ, होइन भने पृथ्वी हामीले मास सम्झ भनेर भनिसक्नुभयो होइन। भदौको 1 गते पनि मैले भनेको थिएँ डुबान हुन्छ हेर अलिकति ख्याल गर, सबैले धर्मको पछि केही गरेका छैनन्, अब मान्छेहरू मैम भनेर गाडी घोडामा ठुलो पल्टिने मान्छेले मान्छेलाई घमण्ड गर्ने भने मान्छे तिनीहरूको अकाल मृत्यु छ है। र अनि मान्छेहरूलाई नदी नालाले डुबान पार्छ, मान्छेहरूको अहिले धेरै उस हुन्छ, विनाश हुन्छ भनेर मैले भनेको पनि थिएँ। सबभन्दा कली 1 नम्बरमा सुनमा देखिएको छ, फलाममा देखिएको छ, 2 नम्बरमा सुनमा देखिएको छ। हेर अझै पनि यो सुन भनेर अझै पनि सुनले खाने सुनले लाउने दिने हो भनेर नै सुन बढाउँदै बढाउँदै गयो भने आफ्नै बाबुआ काटेको पनि देखिन्छ, आफ्नै आमा काटेको पनि देखिन्छ। समाजमा अस्ति भर्खर पनि त्यही सुनको काण्डले आफ्नो आमा काटेको देखिएको थियो, सुनेको थिएँ मैले होइन। भनेपछि मैले यो आमा पनि काट्छन् बाबु पनि काट्छन् भनेर भनेको थिएँ, त्यो पनि भइरहेको छ। अनि यस्ता यस्ता कुराहरू देखाइराख्नुपर्छ। मैले दसैँको दुर्गाबाट तपाईँहरूलाई यो पनि भन्छु कि दसैँको दुर्गाबाट तँलाई अन्नमा मैले चामल खान दिन्न भनेर स्वयं भगवान् विष्णु भगवान् र दुर्गा आमा आएर मलाई त्यो भनिसकेपछि मलाई एउटा भात खान पनि दिनुभएको छैन होइन। र उहाँले के भन्नुभयो भने तिमीले अन्नमा मैले भात खान दिन्न भन्नुभएको छ, जब मन्दिर बन्दैन, जब आर्मी पुलिसले पनि सबैले शक्ति चिन्नै पर्छ, यदि तिमीलाई सुगर बनाउने, प्रेसर बनाउने, थाइरोइड बनाउने, क्यान्सर बनाउने, घाउ कुहाउने सबै के को छ त कालीनागको हातमा छ होइन। अनि यो कुराहरू गर्नको लागि पनि मसित तिमीहरू एक हात अथवा 3 हात पर भएर तिमीले प्रत्यक्ष मलाई भेटेर तिमीहरूले भात खाने हौ कि कसैले रोटी खाने हौ कि कसैले अन्न खाने हो कि अथवा कसैले फल खाने हो कि कसैले मासु खाने हो कि कसैले नखाने हो कि, त्यो छुट्याएर भगवान्ले तिनीहरूलाई सजाय दिइराख्नु भएको छ। त्यो शक्ति पनि बुटोलको बिस्क्याममा क्रिस्चियनहरू, अल्लाहहरू, अल्लाहका मुस्लिमहरूले मलाई जहाँ प्रदर्शनीमा मार्छौँ भनेर तिनीहरू संसार आउँदाखेरि शक्ति हामीले जित्नुपर्छ भनेर मुस्लिमले घेरेको थिए। मुस्लिमको उसमा मस्जिदमा गएर खुकुरीले हानिसकेपछि धर्महरू देश विदेशमा धर्म फर्केको छ। अनि आर्मी पुलिस सशस्त्र तिनवटा हुनुहुन्छ, यो हाम्रो देशलाई जोगाउने तपाईँहरूको हातमा छ। एउटा कुरा तपाईँहरूले चाह्यो भने एउटा भनौँ न पावरफुल्ली भएर पनि भर्खर को भन्नुभयो अरे थुन्नेको भनेर रवि लामिछानेलाई थुन्नुभयो भने तपाईँले गल्ती गरे भने त प्रचण्डलाई पनि थुन्नु पर्यो, केपीलाई पनि थुन्नु पर्यो, मलाई पनि थुन्न पर्यो, तपाईँहरू आफूहरू पनि थुनिन पर्यो होइन।
रवि लामिछाने।
भनेपछि मूर्खले होइन, तिमीहरूले मूर्ख पनि गरेको छौ, बुद्धिमा पनि लडेको छौ। अब यो देशलाई झुकाउन दिनुहुन्न, हामीले केही गर्नुपर्छ। हामीले एकमुठी खानेमा एकमाना खानेमा हामीले एकमुठी खाएर हामीले सबैलाई प्रेम गर्नुपर्छ। हामी मृत्यु लोकमा आएर हामी एक दिन मृत्यु हुनुपर्छ, हामीले सबैलाई सम्मान गर्नुपर्छ भनेर यो सम्झिनुहोस्। अनि मलाई के भन्नुपर्छ भने दुर्गा भगवती माताले यति बिरामीका रोगीहरू सबै छन् भने त झ्याप्प नछो। अनि प्रत्यक्ष 3 हात पर भएपछि म आफैले सत्य र असत्य छुट्याएर मै नै तथास्तु गर्छु भन्नुभयो। अनि नौदुर्गामा नै मलाई जङ्गलहरूमा सबभन्दा शक्तिमा र खाना मनुष्यलाई हिजो श्री रामको भाइ लक्ष्मण मूर्छिँदाखेरि पनि हनुमानलाई प्रसाद लिँदाखेरि के अरे ओक्तोहरू ल्याउँदाखेरि पहाडै उठाएर लिएर आएको भन्ने पनि देखिन्छ नि। त्यस्तै चाहिँ भगवान्ले पनि सबै जडीबुटी मेरो हातमा मैले स्वयं देखेँ होइन। त्यो दिएर खुवाएर तिमीलाई राम्रो हुन्छ भने तिम्रो स्वार्थी बन्दैनौ भने मात्रै दिन्छु होइन। तर मैले सबैभन्दा जडीबुटी भएको एउटा गुल्मी जिल्लाको तमगासको रेसुङ्गा भन्ने ठाउँमा देखेको छु, एउटा पाल्पाको ठाउँमा देखेको छु, एउटा माता तीर्थको यो रेसुङ के अरे यो चन्द्रगिरी एरिया यो जङ्गल छ नि, यो जङ्गलमा देखेको छु। जहाँ जुका बढी लाग्छ, जहाँ जुका बढी लाग्छ त्यहाँ मनुष्यले खाने जडीबुटी हुन्छ। यो कुरा जान्नु होइन। र म पनि ऊ त्यही अलिकति बजारमा पनि बस्न सक्थेँ, गाडी घोडा आउँछन् मान्छेहरूलाई भन्नु न, तपाईँले मलाई गाली गर्नुहुन्छ नि, गाली गर्नुभन्दा अगाडि सोचेर भन्नुहोस्। हिजोको दिनमा कोरोना लागेका बेलामा मान्छे एम्बुलेन्स गरेर के अरे एम्बुलेन्स रिजर्भ गरेर मसँग किन आए? किन भनेपछि कोरोना लाएर भरतपुरले काठमाडौँले मर्छ भनेर माया मारेको मान्छे मसीमा आउँदाखेरि जिउँदो भए होइन। यो कुराहरू पनि भगवान्ले चाहे जे पनि हुन्छ, त्यही भएर मैले यो गर्नलाई तयार छु। अब मैले तिमीहरूले केरा किनेर, तिमीहरूले चामल एक माना चामल लिएर तिम्रो आउनु पर्दैन। तिमीहरूले वास्तवमा के सम्झ भने म रोगी के हो, मेरो सत्यता के हो, कामले अहिले डिप्रेसन भनेर भनेका छन् नि। मलाई बुटोलको बिस्क्याममा कामे सबै कामे होइन, त्यतिखेर मलाई उडाएर रुखमुनि लगेको पनि थाहा छ होइन। त्यो ठाउँमा एउटा मन्दिर पनि माग्नु भएको, मन्दिर दिएनन्। त्यहाँ अहिले के के बनाइरहेका छन् त्यो उसहरू मेरो रुख पनि काटेर फाले। त्यो दिनमा 3 चोटि जल दिन्थ्यो त्यो रुखले पनि, त्यो दिँदाखेरि पनि त्यो उ गरेनन्। त्यहाँ बिस्क्यामको उसमा शक्तिको जुन वज्र हुन्छ नि, त्यो मैले छोपिसकेँ। चाहे मुस्लिमको धर्मले पनि किन अल्लाहको उसले पनि नसम्झोस् कि नेपालमा शक्ति कति आयो भनेर यो कुराहरू नगरोस् कि हाम्रो हातमा भन्दा शक्ति कसैसँग छैन भनेर नसोचोस्। अहिले नारीमा शक्ति प्राप्त गरेको म हो। मैले यो कुरा आर्मीलाई पनि पुलिसलाई पनि यो उस गर्छन् भने यिनीहरूले पनि परीक्षा लिन्छन् भने मैले अग्नि परीक्षा काठमाडौँको टुडीखेलमा दिन्छु। काठमाडौँको टुडीखेलमा चैते दसैँको दुर्गा लागेको बेला युद्ध गण भनेर भनेछ, युद्ध भैरवको गण र कालीगणबाट जो व्यक्तिहरूले त्यसरी चाहन्छ र मलाई साँच्चै परीक्षा लिनुहुन्छ भने त्यही काठमाडौँको टुडीखेलमा रुखमुनि एक हात खनोस् कि विष्णु र दुर्गा भएको नाम भएको व्यक्तिले त्यहाँ एक हात खनिसकेपछि त्यहीँबाट साथ साथ मैले दर्शन दिन्छु भनेर भन्नुभएको छ। यो पनि म दिन अग्नि परीक्षा नै दिन्छु मैले हैन। र मान्छेहरूले चाह्यो भने पुलिस आर्मीको हातबाट नै तपाईँले चिन्नुहोस् शक्ति रहेछ कि रहन्छ भनेर मानिसहरूलाई एम्बुलेन्समा लिएर आएर पछि हिँडेर गयो भने र मान्छेहरूलाई जुन सुगर प्रेसर थाइरोइड जुन हस्पिटलमा सन्चो नभएको व्यक्ति मात्रै आउनु होला। र मलाई त्यो केरा किन्ने चामल एक माना चामल ल्याउनेले तपाईँले भात खान सक्नुहुन्छ। केरा किनेर लिएर आउने 100-150 रुपियाँ हातको उस भन्दा त्यसले तपाईँलाई भारा हुन्छ। तपाईँले प्रत्यक्ष म एउटा नेपाल आमाको छोरी हो, मैले मै खाउँ मै लाउँ भन्दिनँ, तपाईँले दिएको दक्षिणा भयो भने धरती माताको मन्दिर आमाले रोज्नु भएको छ, खुल्ला आकाशमा भन्नुभएको छ। मैले अन्न खाएको छैन, अन्नमा के अन्न खाएन भन्दा पनि मलाई चामल नखा भनेर भन्नुभयो, चामलबाट बनेको चिजहरू केही पनि नखा भन्नुभयो। मैले भनिसकेपछि मैले एक हात पर भएर जब मलाई नेपाल सरकारले बुझ्दैन, नेपाल सरकारले एउटा मन्दिर बनाइदिन्न, एउटा नेपाल सरकारले मलाई एउटा त्याग गरेर एउटा जङ्गलमा मेरो मन्दिर बागलुङ कालिका जस्तैको जङ्गल घनघोरको बिचको जङ्गलमा एउटा मन्दिर बन्दैन, त्यो ठाउँमा स्थानमा जाँदिनँ, तबसम्म म भात खाँदिनँ। किन खाँदिनँ भन्दाखेरि म देशको लागि शान्ति माग्नेछु, सत्य माग्नेछु र म आफूले प्रेम गर्नेछु। यो प्रेमको फाइदामा तिमीहरूले उग्र शक्तिमा घृणा गर्यौ भने त्यसको सजायको प्रतिफल तिमीले भोग्नेछौ, मलाई दिनु पर्दैन। तिमीहरूले त्यही ठाउँमा तिमीहरूले मन्दिर बनाउँछ, सन्चो भएर तिमीलाई राम्रो भएर खुसीले दक्षिणा चढायो भने मैले किन चढायो भने भन्ने छैन। यदि खुसी तिमीले दिन सक्दैनौ, तिमीहरूसँग भाडा छैन, तिमीहरूसँग पैसा छैन भने मसिम छ भने पनि त्यो भाडाले तिमीहरू जान सक्छौ, यो भन्न चाहन्छु। अनि तिमीलाई वनको जडीबुटीको जङ्गलको जडीबुटी ल्याएर खुवायो भने उहाँले के भन्नुभयो भने जति पैसा जडीबुटी ल्याएर खाना दिनेछस् त्यसले जङ्गलमा मन्दिर, घन घरको जङ्गलमा मन्दिर बनाएर राख्नुपर्छ भनेर भनेको छन्। त्यो तिमीले खुसीले त्यसको जडीबुटीको दक्षिणा दियो भने म एउटा मन्दिर बनाउने छु, त्यही भन्न चाहन्छु। अनि मलाई नबुझिकन घृणा नगर्नु होला। मैले जब मलाई भगवान्ले सजाय मलाई दिनुभएको छ त्यो कुराहरू तिमीलाई पनि थाहा, त्यो कुरा तिमीहरूले बुझ्नु, मैले बुझ्न चाहन्न। मैले सबभन्दा मेन बिरामीलाई प्राथमिक दिनेछु, गराए हेर्ने छैन। तिमीहरूलाई चोटपटक लगाइरहेको छ भने एक नम्बरमा बुझ, फेरि तिमी दाजु भाइ दिदी बहिनीमा चोटपटक लगाइरहेको छ भने त्यो गाडी अथवा घोडा, त्यो बाइक होइन, त्योबाट चोटपटक लागिरहेको छ भने त्यो तिमीहरूले के गर्नु भने सानो प्रतिमा, सुनको प्रतिमा अनि चाँदीको प्रतिमा अनि एउटा नरिवल लिएर फुटाएर त्यो नरिवल अकाल मृत्यु नहोस्, चोटपटक नलागोस् भनेर त्यसलाई जल, त्यो नरिवलको जलले त्यसलाई उयो गर्ने अनि रातो र सेतो पहेँलो ध्वजा बान्ने त्यो उसमा बाइकमा अथवा गाडीमा। अनि फेरि सुन र त्यो प्रतिमा रातो सेतो पहेँलो ध्वजा गरेर गङ्गाजीमा बगाइदिनु, यो भन्न चाहन्छु। तिमीहरूलाई चोटपटक लाग्यो, म कहिले कहाँ हुन्छु कहिले कहाँ हुन्छु। र अब ज्ञान दिन गाउँ गाउँमा, सहरमा, जताकतै म ज्ञान दिन आउँछु। अब ज्ञान बिनाको यो देश हुँदैन भन्न चाहन्छु।
हस् त, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब ज्ञान हामीले जति सक्छौँ, तपाईँहरूले पनि दिन सक्नुहुन्छ, मैले पनि दिन सक्छु, त्यही अनुसारको ज्ञान बाँडेर हिँड्न सक्नुपर्छ। अब मूर्ख गरेर होइन, बुद्धिले लड्नुपर्छ। यो देश त भूमि हो र मूर्खले होइन बुद्धिले लड्न सिक्नुपर्छ भनेर संसारलाई चिनाउन चाहन्छु। अब हामीले यस्तै भएन भने र यस्तै धर्म छोड्ने हरेक चिज गऱ्यो भने अकाल मृत्युमा धेरै मान्छेहरू तानिरहेका छन्, त्यसमा हजुरहरूले ख्याल गरेर हिँड्नु भन्न चाहन्छु। हस्, जय होस्।